नमस्कार सबैमा, म सुजन बुढाथोकी। चुनाव जित्नुभन्दा अगाडि जुन किसिमले नेताहरूले दिने गफ र चुनाव जितिसकेपछि केही काम नगर्ने प्रविधि यो पुरानै हो, जसमा काठमाडौँको मेयरले चुनाव हुनुभन्दा अगाडि जुन किसिमको लगाएको गफहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। त्यसमध्ये एउटा फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न जुन फोहोर निस्केको फोहोरले विद्युत निकाल्ने र विद्युत निकाल्न लाग्ने लगभग लगभग 2-3 अर्ब जुन किसिमको लागत लाग्ने त्यो चाहिँ 3 वर्षभित्रमा निकाल्न सकिने कुरा गरेका थिए र त्यही कुरा गरेर चुनाव जितेका थिए। र त्यो चुनाव जस्तो जितिसकेपछि त्यसमा एउटा हात पनि नहालेको, एउटा सिन्को पनि नभाँचेको कुरा जनताले अहिले पत्याएनन् र यो पनि गफाडी नै रहेछ भन्ने कुरा, पुरानो र नयाँ एउटै रहेछन् भन्ने कुरा जनताले बुझेर अहिले त्यो भिडियोलाई ट्रोल बनाइरहेका छन्। र जुन चाहिँ अहिले चाहिँ गफले मात्र अब चाहिँ चुनाव जितिँदैन, अब हारिन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। हस् त, नमस्ते।